काठमाडौँको ठमेलका एक व्यवसायीले ब्ल्याकमेलिङ गरेर युवतीलाई लामो समयदेखि बलात्कार गर्दै आएको खुलेको छ। प्रहरीले 23 फागुनमा ठमेलस्थित उनकै पसलबाट पक्राउ गरेको छ। यद्यपि उनको परिचय खुलाएको छैन। घटनामा उसँगै अन्य व्यक्ति पनि संलग्न हुन सक्ने देखिएको छ। हामीले त्यसतर्फ अनुसन्धान गरिरहेका छौँ। काठमाडौँ प्रहरी परिसरका प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी विश्वराज पोखरेलले अनलाइन खबरसँग भने, त्यसैले पक्राउ परेका व्यक्तिको नाम गोप्य राखिएको छ। प्रहरी स्रोतका अनुसार पक्राउ परेका 55 वर्षीय व्यवसायीले युवतीको अश्लील भिडियो र फोटो खिचेर राखेका थिए। त्यसपछि ब्ल्याकमेल गर्दै करिब एक वर्षदेखि बलात्कार गर्दै आएको खुलेको छ। बुधबार पीडितले प्रहरीमा जाहेर दिए लगत्तै उनी पक्राउ परेका हुन्। उनलाई शुक्रबार जिल्ला अदालत काठमाडौँमा उपस्थित गराई जबरजस्तीकरण मुद्दामा म्याद थपिएको महानगरीय प्रहरी वृत्त सोह्रखुट्टेका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी दीपक पोखरेलले बताए। लैनचौरमा बुबा आमासँग डेरा गर्दै बस्दै आएकी एक मुस्लिम महिलाले 2066 सालमा झापा बिर्तामोडका युवकसँग विवाह गरिन्। परिवारकै सहमतिमा उनीहरूबीच माघी विवाह भएको थियो। उनीहरूको 7 वर्षको छोरा पनि छ। तर 17 वर्षको उमेरमा वैवाहिक जीवनमा बाँधिएकी उनको वैवाहिक सम्बन्ध लामो समयसम्म टिक्न सकेन। श्रीमानसँग सम्बन्ध विच्छेद गरेकी उनी बुबा आमासँगै बस्न थालिन्। 2071 सालदेखि उनको परिवारै लैनचौरस्थित एक सुन व्यवसायीको घरमा भाडामा कोठा लिएर बस्न थाल्यो। पीडित युवतीको बुबा चिन्जानको आधारमा त्यहाँ उनीहरू बस्न थालेका थिए। युवती र घरधनी नजिकिए। त्यसै बेला उसलाई ललाई फकाई प्रभावमा पार्दै लगेको रहेछ। पीडितको परिवारको एक सदस्यले भने, उसले छोरीलाई राम्रो कमाइ हुने भन्दै वैदेशिक रोजगारीमा पठाइदिने समेत बताएपछि हामी पनि छोरीको उद्धार नै हुने भए भन्दै खुसी भएका थियौँ। व्यवसायीले युवतीलाई राम्रो कमाइ हुने भन्दै दुबई पठाइयो। एक महिनापछि उनी पनि दुबई गए। त्यहाँ पुगेर उनले मुसलमान धर्मका कारण अप्ठ्यारो हुने भन्दै युवतीलाई आफूसँगै बस्न आग्रह गरे। अन्तत उनीहरू लिभिङ टुगेदरमा बस्न थाले। उनीहरूबीच शारीरिक सम्बन्ध पनि हुन थाल्यो। घरमा भने कुनै जानकारी दिएको थिएन। केही महिनापछि युवतीको भाइ पनि रोजगारीका लागि दुबई गए। जब उनी दुबई पुगे, उनलाई दिदी र व्यापारीको सम्बन्धमाथि शङ्का लाग्यो। दुईजनाको गतिविधि शङ्कास्पद देखिएपछि उनले दिदीलाई नेपाल पठाए। लगत्तै व्यापारी पनि स्वदेश फर्किए। हामीले दुईजनालाई बिहे गरेर बस्न पनि आग्रह गरौँ, पीडित युवतीको एक आफन्तले भनिन्, तर व्यापारीले मानेनन्। यो घटनापछि दुवै बीचको सम्बन्ध टुटो। 2073को माघतिर परिवारले उनको अर्कै केटासँग विवाह गरिदिए। युवकलाई युवतीको पहिलो विवाहको बारेमा त भनिएको थियो, तर व्यापारीसँगको सम्बन्धको बारेमा कुनै जानकारी दिएको थिएन। बिहेपछि उनीहरूको जीवन राम्रै चलिरहेको थियो, तर युवतीकै श्रीमान वैदेशिक रोजगारीका लागि विदेश जाने सोचमा पुगेर कतारका लागि उडे। जब श्रीमान विदेशिएपछि व्यापारी फेरि युवतीलाई सम्पर्क गर्न थाले। सुरुमा भेट्नका लागि युवतीले मानिनन्, तर जब उनले दुबईमा लिभिङ टुगेदरमा बस्दा शारीरिक सम्बन्ध राखेको फोटो र भिडियो आफूसँग सुरक्षित भएको बताए, तब उनी छाँगाबाट खसे जस्तै भइन्। अन्तत उनी व्यापारीले भनेको ठाउँमा जान बाध्य भइन्। व्यापारीले उनलाई ठमेलस्थित एक घरको कोठामा बोलाए, जुन कोठामा उनले युवतीसँग सम्बन्ध राख्नकै लागि भनेर भाडामा लिएका थिए। भिडियो र फोटो श्रीमानलाई पठाइदिने भन्दै उनले युवतीलाई पटक पटक बलात्कार गरेको खुल्न आएको छ। व्यापारीले बन्धक बनाएर पटक पटक बलात्कार गरेको युवती आजित भइसकेकी थिइन्। उनी आफ्नो इज्जत, श्रीमान र आमा बुबाको डरले त्यो कुरा अरू कसैलाई भन्न पनि सकिरहेकी थिएनन्। तर कति दिनसम्म त्यसरी चल्थ्यो र उनले व्यापारीलाई त्यो भिडियो र फोटो डिलिट गर्न आग्रह गर्न थालिन्। यदि डिलिट नगरे प्रहरी समक्ष उजुरी दिने समेत चेतावनी दिइन्। त्यसैबीच श्रीमान समक्ष त्यो फोटो पुग्यो। व्यापारीले श्रीमानलाई फोटो पठाइदिएपछि आमाले पनि त्यसबारेमा चाल पाइन्। अन्तत युवती आमासँग महानगरीय प्रहरी वृत्त लैनचौरमा पुगे। यद्यपि सुरुमा वास्तविक कुरा पत्ता लगाउन सकेनन्। उनीहरूले प्रहरीलाई कसैले आफूलाई अश्लील भिडियो र फोटो पठाएर ब्ल्याकमेल गरिरहेको सुनाए। आमासँग बयान लिएका एक प्रहरी अधिकारी भन्छन्, उनीहरू साइबर क्राइमसँग सम्बन्धित समस्या भएको भन्दै हामी कहाँ आइपुगेका थिए। तर प्रहरीलाई उनीहरूको व्यवहार सुन्दा सुरुदेखि नै अनौठो लागिरहेको थियो। त्यहाँका प्रहरी प्रमुख दीपक पोखरेल सहित अन्य अधिकारीले युवती र आमालाई पटक पटक काउन्सिलिङ गरे। अन्तत झन्डै 5 दिनपछि उनले प्रहरी समक्ष आफू बलात्कृत भएको बताइन्। सुरुमा उनीहरू घटना बाहिर आउँछ भनेर सशङ्कित भएका रहेछन्। हामीले सबै कुरा गोप्य रहन्छ भनेर विश्वास दिलाएपछि मात्रै उनीहरू उजुरी दिन तयार भए। वृत्तका एक अधिकारीले अनलाइन खबरसँग भने, उनीहरूले बुधबार जाहेरी दिएसँगै व्यापारीलाई तत्काल पक्राउ गर्यौँ। धन्यवाद। बाँकी यस्तै ताजा र रोचक समाचारको लागि हाम्रो channel hot hot news Nepal subscribe गर्न नभुल्नुहोला। धन्यवाद।